दिगो श्रृङ्खलामा यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरूलाई म विशेष रूपमा सम्मान गर्न चाहन्छु। यहाँहरूको चासो र चिन्ताका प्रति मेरो ध्यान गएको छ। मुलुकको अर्थतन्त्र यति बेला सङ्कटको डिलमा छ र मलाई के लाग्दछ भने सङ्कटको डिलमा रहेको यो अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि र व्यवस्थित रूपले अगाडि बढाउनका लागि हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने र दुनियाँका अनुभवहरू र हाम्रा आफ्नै विगतका अनुभवहरूबाट राम्रो शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म खास गरिकन अर्थजगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के प्रभाव कदमहरू चाल्नुपर्छ भन्ने विषयमा म सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै, छलफल गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु भन्ने कुरा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई अवगत गराउन चाहन्छु र म विश्वास दिलाउन चाहन्छु। बिग्रदो अर्थतन्त्रबाट चिन्तित भएको समस्त नेपाली समाजलाई, अर्थजगतलाई र आर्थिक जगतका विभिन्न विधाका व्यक्ति व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैलाई पनि म आश्वस्त तुल्याउन चाहन्छु। म सबैसँग जीवन्त संवादमा रहेर समस्या पहिचान गर्ने र समाधान खोज्नका निम्ति घनिष्ठ सहकार्य गर्ने मेरो आफ्नो एउटा काम कार्य सम्पादनको एउटा मेरो आदत पनि हो। त्यस हिसाबले नै म काम गर्छु र धेरै चिन्तित नहुनका लागि मुलुकका अर्थतन्त्रका सामनेमा देखा परेका चुनौतीहरू काबु बाहिर छैनन्, तिनलाई समाधान गर्न सकिन्छ र राष्ट्रिय अर्थतन्त्रलाई एउटा सबल ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विश्वस्त हुँदै अर्थ मन्त्रालयका सबै सकारात्मक प्रयासहरूमा सहयोग गर्नका लागि, रचनात्मक ढङ्गले सुझाव सल्लाह दिनका लागि र चाहिँ त्यस रूपमा भूमिका निर्वाह गर्नका लागि सबैसँग पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। खास गरिकन सञ्चार जगतसँग मेरो विशेष आग्रह छ, यहाँहरूले कमी कमजोरीहरूका प्रति पनि निगरानीपूर्ण चाहिँ नजर दिनुहोला र त्यस ढङ्गले टिप्पणी गर्नुहोला र सँगसँगै यहाँहरूबाट पनि म रचनात्मक सुझावको पनि अपेक्षा गर्न चाहन्छु। यसरी अर्थजगतका सबै क्षेत्रसँग चाहिँ घनिष्ठ सहकार्य गर्दै, मिडिया सञ्चारकर्मीहरूसँग पनि सहकार्य गर्दै आजका चुनौतीहरूलाई पहिचान गर्ने, समाधान गर्ने र देशलाई आर्थिक रूपमा अगाडि बढाउने यो काम गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यस निमित्त यहाँ सबैको पनि सहयोगको म अपेक्षा गर्दछु।